साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा आज गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा मानव तस्करी गरेको आरोप लागिसके पछाडि जेठ 15 गते बजेट आयो, अहिलेसम्म संसद बन्धक बनेको छ। गृहमन्त्रीको सचिवालयले त्यसैगरी अध्यागमन, विमानस्थल अध्यागमनका कर्मचारीहरूले सेटिङमा भिजिट भिसामा मान्छे पठाएको भन्ने यथेष्ट प्रमाणहरू छताछुल्ल भएका छन्। तर गृहमन्त्री नैतिकता पचाएर राजीनामा नदिने मोडमा अहिलेसम्म बसेकोले संसद अवरुद्ध बनिरहेको छ। प्रतिपक्षी दलले आज भनिरहेको छ संसदको अवरोध खुलाउनुपर्छ। आज यत्र तत्र सञ्चार माध्यममा प्रमाणसहित पीडितहरूले उजुरी समेत दिइसकेका छन्, अख्तियारमा पीडितले उजुरी दिएका छन्। यति बेला विभिन्न ठाउँमा ग्रिस पठाउँछु भन्दै अध्यागमन, विमानस्थल अध्यागमन र गृहमन्त्री प्रशासनले सेटिङ गरेको भन्दै आज उजुरी बग्रेल्ती पडिरहेका छन्, सबैले जाहेरी दिइरहेका छन्। तर गृहमन्त्रीमाथि यति ठूलो प्रश्न उठ्दा पनि उहाँ टस्की मस हुनुभएको छैन, उल्टै समाचार लेख्ने व्यक्तिलाई चाहिँ पक्राउ पुर्जी जारी गरेर बस्नु भएको छ। भन्दा हाम्रो देशको लोकतन्त्र गणतन्त्र आज कतातिर कुन दिशामा गइरहेको छ भन्ने एक सय प्रश्न छ। अर्को कुरा, बजेट कुनै पनि एउटा देशको मेरुदण्ड हो। बजेट सही टाइममा आएन र सही टाइममा खर्च हुन पाएन भने त्यसले विकास र समृद्धिमा अवरोध सिर्जना गर्छ। आज पुँजीगत खर्च हुन सकेन भनेर दिन प्रतिदिन असारे बजेट, अब जेठ असार लाग्न थाल्यो, ठाउँमा पुरै गाडी वाहनहरू डोजरहरू चलेर विकासले तीव्रता र गति दिएको जस्तो देखिन्छ। जो भनेको पैसा सक्ने दाउ मात्रै हो, ठाउँ ठाउँमा यस्तै भइरहेको हुन्छ। अब सुरु हुन्छ, बर्खा लाग्छ र विकासका निम्ति तीव्र ढङ्गले चाहिँ अगाडि बढ्ने हाम्रो हिजोदेखिको टेन्डेन्सी परम्परा हो। यो बजेट सकाउने काम यो मुलुकमा हुन्छ, त्यसको अनुगमन कसले गर्ने भन्ने खालका पनि प्रश्नहरू यतिखेर उठ्छन्। सरकारले सुशासन केन्द्रित लडाइँ लडिरहेको छ यति बेला। नेपालको इतिहासमा तत्कालीन बेला ज्ञानेन्द्र शाहीले, पूर्व राजा ज्ञानेन्द्र शाहले शाही आयोग बनाएर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई जसरी उजुरी गरेका थिए, भ्रष्टाचारमा चाहिँ उजुरी परेको थियो, मुद्दा दर्ता भएको थियो, पछि त्यो शाही आयोग खारेज भयो, त्यसले खासै त्यसको अर्थ रहेन। तर आज नेपालको इतिहासमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अख्तियारले विशेष अदालतमा उजुरी दायर गरेको छ र पतञ्जलि योगपीठको जमिनमा नीतिगत निर्णयमा उनको पनि भूमिका छ भन्ने विषयहरूलाई चाहिँ अगाडि सारिएको छ। तर यो बिर्सनु हुँदैन, ललिता निवास जग्गा प्रकरणमा त्यही अख्तियार हो, त्यही प्रेम राई हुन्। मन्त्री परिषदको नीतिगत निर्णयलाई अख्तियारको क्षेत्राधिकारभित्र पर्दैन भनेर पत्र लेखेर प्रधानमन्त्री कार्यालय पठाउने यिनै प्रेम राई हुन्। दोधारे र द्वैत चरित्र कसैले पनि बोक्नु हुँदैन। कारबाहीको डन्डा बर्साउने हो भने त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने नागरिकको आवाज पनि उठेको छ। यद्यपि भ्रष्टाचार भएको हो, कुशासन गरिएको छ भने कारबाहीको दायरामा जोसुकै पनि आउनुपर्छ। आज हामी यिनै विषयका पेरिफेरीमा बहस र चर्चा गर्छौँ। बहसका निम्ति नेकपा एमालेका प्रभावशाली नेता, अनुशासन आयोगका अध्यक्ष पूर्व मन्त्री केशव बडाललाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा यति बेला गृहमन्त्रीमाथि यति धेरै बग्रेल्ती प्रमाण आउँदा पनि राजीनामा दिन उहाँले टसमस उहाँले छोएकै छैन, उहाँलाई उजुरी समेत परिसकेको स्थिति आएको छ। आज धेरै पीडितहरूले चाहिँ हो यसरी यसरी हामीले सेटिङमा पठाइएको हो भन्नेसम्म आएको छ। गृहमन्त्री, गृह प्रशासन भनेको तालुकदार निकाय हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि होला भोलि त्यहाँ, होइन? यस्ता खालका प्रश्न उठ्दा पनि तपाईँको पार्टी सरकारमा छ, तपाईँका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री पनि तैचुप मैचुपको अवस्थामा छन्, उहाँले क्लिन चिट दिइसक्नु भएको छ गृहमन्त्रीलाई, यस्तो पनि हुन्छ सुशासन? बडालजी सुरुमा
सर्वप्रथम धेरै महत्त्वपूर्ण अहिलेको जल्दो बल्दो विषयमा प्रश्न सोध्नुभयो। पहिलो नम्बरमा त तपाईँले भूमिकामा पृष्ठभूमिमा धेरै थोक भन्नुभयो, तर यही अख्तियार आयोग हो जसले कारबाहीको प्रोसेस चलाएपछि मात्रै प्रतिनिधि सभाका प्रतिपक्षी दलका साथीहरूलाई जानकारी भयो। पत्र पत्रिका अरू बाँकीलाई पनि पक्राउ उनलाई चाहिँ बयानमा बोलाइसकेपछि मात्रै जानकारी भयो। भनेपछि अख्तियारले काम कारबाही अगाडि बढाएपछि मात्रै देशको अब जो प्रधानमन्त्री गृहमन्त्री सम्हालिसकेका प्रतिपक्षहरू छन्, उहाँहरूलाई त्योभन्दा पछि मात्रै जानकारी भयो। भनेपछि पहिलो नम्बरमा त अख्तियारले जुन कदम चाल्यो होइन, गलत कहीँ भएको छ भने त्यसलाई दण्डित हुनुपर्छ र कोही छुट्नु हुँदैन भन्ने मनसायका साथ अगाडि बढाएको छ। त्यसको निम्ति अख्तियारलाई तपाईँहरूले पनि सबैले धन्यवाद दिनुपर्छ प्रोसेस अगाडि बढाएको हिसाबले। अब जहाँसम्म राजीनामाको प्रश्न हो, यो व्यक्तिको प्रश्न पनि हो राजीनामाको विषय।
हो,
तपाईँलाई विगतमा धेरै कुराहरू 2045 सालमा होइन, अब यो विष्टजीले चाहिँ भूकम्पले, अब होइन भूकम्पले चाहिँ यो रङ्गशालामा चाहिँ मान्छे मर्दाखेरि, त्यसपछि अब शेरबहादुर तामाङजीले सानो आफ्नो टङ स्लिप भएको विषयको आधारमा र गोकुलले पनि एउटा चाहिँ 20 वर्ष करिब पत्रकार भएको हुनाले होला, पत्रकारको ढाँचाले उहाँले कुरा गरे, तर म मन्त्री हुँ भन्ने कुरो विषय के हो, अब त्यसपछि राजीनामा दिएका छन् भन्दाखेरि प्रश्न के हो छ भने राजीनामा भन्ने बित्तिकै राजीनामा, राजी खुसी मैले छोडेँ है भन्ने हो।
सिंहदरबारमा आग लागि हुँदा दशरथ रङ्गशाला भागदौड मचिँदाखेरि हो। हो,
अब यो चाहिँ उहाँको विषय भयो है। जहाँसम्म
तर सरकारको दायित्व, प्रमुख दलको दायित्व
म भन्दैछु, जहाँसम्म अब अरूले तपाईँ हामीले सोच्ने कुरा चाहिँ के छ भने अख्तियारले कदम कडा चालिरहेको त्यति मात्र होइन, बालवाला मन्त्री मात्र होइन, पूर्व प्रधानमन्त्री जस्तो व्यक्तित्व र पूर्व मन्त्रीहरू माथि समेत पनि विभिन्न सन्दर्भमा होइन मुद्दा चलिरहेको बेलामा र अख्तियारले प्रोसेस सुरु गरेपछि मात्रै सबैलाई थाहा भएको। अहिले पीडामा परेका मान्छेको कुरो तपाईँले भन्नुभयो नि आएको छ, बुझेँ मैले, तर त्योभन्दा पहिले उहाँहरूले किन भन्नु भएन?
हो हो, उजुरी परिसक्यो, हस्तलिखित उजुरी दिइसकेका छन्।
अपराध गौतम बुद्धले 2700-2600 वर्ष पहिले भन्नुभएको सबभन्दा महत्त्वपूर्ण विषय के छ भने अपराध गर्नु जत्तिकै अपराध सहनु पनि पाप हो। अपराधमा भिक्टिमाइज भएका, आजको तपाईँले एउटा पत्रिकाको नामै लिनुभयो, आएका मान्छेले पहिले किन भनेनन्? उनीहरू आफै पीडित हो भने पीडित हुने बित्तिकै जस्तो समाजमा के हुन्छ भने अपराधहरू 5000 वर्ष यताको इतिहास हेर्दाखेरि विश्वको 216वटा देशमा हेर्दाखेरि अपराधै नभएको देश हुँदैन। अपराध
गलत भयो भने पीडितहरू जतिखेर पनि आउन सक्छन् क्या, तिमीहरू हिजो किन आयो आज किन आयो भन्न त पाइएन नि हजुर, त्यो पाइन्छ र त्यस्तो?
होइन, मैले त्यसरी भनेकै छैन, तपाईँले भने जस्तो गरी भनेको छैन। मतलब मैले के भन्न खोजेको हो भने जो पीडित हुनुहुन्थ्यो ठिक छ,
आज थाहा भयो, आए, फसिएका रहेछौँ, ठगिएका रहेछौँ हामी त गृह प्रशासनबाट, गृह मन्त्रालयबाट भनेर अहिले थाहा पाए, मान्छे आए, कोही मान्छे बोलिदिन थाल्यो उनको पछाडिबाट।
होइन होइन, जो पीडित छन् पीडितलाई सबभन्दा पहिले थाहा हुन्छ। पीडितलाई म चाहिँ यो अहिलेको घटना मात्रै भनिरहेको छैन, स्वदेश र प्रवासमा रहेका 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई म के निवेदन गर्न चाहन्छु, नेकपा एमालेको अनुशासन आयोगको अध्यक्षको हैसियतले पनि भने, तपाईँ पीडामा परिसकेपछि सहेर बस्ने होइन, पीडाको प्रतिरोध गर्ने क्षमता राख्नुहोस्, त्यो नागरिक दायित्व हो। यत्तिकै नागरिक हुन पाइँदैन। नागरिक भनेको कुनै पनि प्रकारको गैर कानुनी अपराधपूर्ण क्रियाकलाप भयो भने त्यसलाई रोक्नको निम्ति पहलकदमी गर्नु नागरिक दायित्व हो।
हो,
न्यूनतम कुनै पोर्टफोलियोमा बसेर मात्रै गर्ने होइन है।
दिन प्रतिदिन हामीसँग यस्ता समस्या आउँछन् बडालजी।
त्यसले गर्दा मैले
म तपाईँलाई एउटा उदाहरण मात्रै दिउँ। साउदी अरबबाट एउटा मेन पावरले नागरिकहरूलाई चाहिँ कामको प्रलोभन देखाएर 3 महिनादेखि 4 महिनादेखि बन्धकमा राखेको छ अरे, राम्रोसँग काम पनि पाएका छैनन्, म्यासेजका म्यासेज छन् होइन। आज धेरै मान्छेहरू चाहिँ यसरी प्रताडना बोकेर चाहिँ आइरहेका छन् भन्दाखेरि पीडित अब आए, बाहिर आए होइन, अब भिजिट भिसामा सेटिङ गरेर मानव तस्करी हुँदो रहेछ भन्ने कुरा त घाम जस्तै छर्लङ्ग छ।
आए
यतिसम्म आएको छ कि मस्ट वान्टेड रहेका भारतीय मूलका नागरिक समेत गरी 1000 जनाभन्दा बढी चाहिँ यो 10 महिनाभित्र हाम्रो एयरपोर्ट प्रयोग गरेर गएका छन् रे देशका विभिन्न ठाउँमा, विदेशका एनओसी समेत नलिएर भन्दाखेरि आज हामी कुन ठाउँमा उभिरहेका छौँ?
अब यसमा ठिक छ तपाईँको प्रश्न।
गृहमन्त्रीमाथि यत्रो प्रश्न किन उठ्यो?
अब सम्मान्य प्रधानमन्त्रीज्यूलाई र मान्य गृहमन्त्रीज्यूलाई र अख्तियारका जिम्मेवार व्यक्तित्वहरूलाई र प्रहरीका सबै निकायकालाई म के निवेदन गर्न चाहन्छु भने कोही पनि अपराधी छुट्नु हुँदैन, कोही पनि निर्दोष पर्नु हुँदैन। यो भयो। अर्को कुरा, स्वदेश र प्रवासमा रहेका जो पीडामा परेको अहिले तपाईँले बताउनु भयो, ती मान्छेहरूले पीडा पर्ने बित्तिकै तपाईँ भन्नुहोस् न, कोही मान्छे बलात्कारमा पीडा भयो, त्यो त अरू कसैलाई थाहा हुँदैन।
हो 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 हो
भनेपछि पीडा परेपछि उपयुक्त विधि उपयुक्त प्रक्रियाबाट उपयुक्त ठाउँमा बताउनु उसको कर्तव्य हो, नागरिक दायित्व हो।
किन त्यसले के हुन्छ भने मैले अघि महान गौतम बुद्धको नाउँ लिएँ, अपराध गर्नु जस्तै अपराध सहेर बस्नु पनि पाप हो। यसले गर्दाखेरि चाहिँ
जसले यसलाई नियन्त्रण गर्ने हो, जसले यसलाई सम्बोधन गर्ने हो, त्यही व्यक्ति र त्यही मन्त्रालयमाथि प्रश्न उठिरहेको छ। कसले छानबिन गर्ने यहाँ, कसले अनुसन्धान गर्ने, कसले पीडितका घाउमा मलम लाउने?
म त
शङ्का भएन बडाल सर? अब किन शङ्का हुँदैन?
शङ्का हुँदैन। अब म अख्तियार आयोग भनेको प्रधानमन्त्रीसँग राय सल्लाह लिएर, गृहमन्त्रीसँग राय सल्लाह लिएर काम गर्ने निकाय होइन। वर्तमान संविधानको निर्माता पनि म भएको नाताले म भन्छु कि अख्तियार भनेको कसैलाई सोधेर वा कसैको दबावमा काम गर्यो भने त्यो अख्तियार रहँदैन। त्यसले गर्दा अख्तियार होइन, पढ्नु न, होइन देखिएको अलि करेक्सन गरौँ, त्यो देखिएन।
तर त्यही देखिएको छ, त्यही देखिएको छ आज।
किनभने अख्तियारले
कसरी देखिएन? ललिता निवास प्रकरणमा चाहिँ नीतिगत निर्णय अख्तियारको क्षेत्राधिकारभित्र नपर्ने, अनि चाहिँ यो चाहिँ के अरे पतञ्जलि योगपीठको चाहिँ अख्तियारको क्षेत्राधिकारभित्र परेर के अरे विशेष अदालतमा मुद्दा दायर हुने, अनि देखेन द्वैत चरित्र।
पढ्नुहोस्। अब पहिलो नम्बरमा हिजो तपाईँले गल्ती गर्नुभयो, केही वर्ष पहिले गल्ती गर्नुभयो र अहिले चाहिँ राम्रो गर्नुभयो भने हिजोको गल्ती गाली गरेर तपाईँलाई चाहिँ निस्तेज बनाउने कि कमसेकम हिजो आँट नगरे पनि आज त आँट गरेछ नि भनेर धन्यवाद दिने, यो दुईटा मध्ये तपाईँले रोज्नुहोस् होइन। त्यसले गर्दा हिजो के भयो ठिक छ, र नीतिगत निर्णय भनेको बारेमा मैले पढ्नुहोस्, अब
त्यो गलत भयो कि भएन? ललिता निवासको नीतिगत निर्णय पर्दैन क्षेत्राधिकारमा, अनि यो पतञ्जलि योगपीठको पर्छ भन्ने अख्तियारको द्वैत चरित्र देखियो कि देखेन?
त्यही त
यति मात्र जान्न खोजेँ मैले।
देखिया छैन।
कसरी देखेन? कसरी देखेन? मन्त्री परिषदको निर्णय होइन त्यो ललिता निवास पनि।
म बताउँ कि तपाईँको मात्रै सुनौँ, म त सुन्न तयार छँदैछु, फेरि केही छैन।
प्लिज सुनौ न, सुनौ न
त्यसले गर्दा हिजो आँट कमजोर भयो होला, आज आँटिलो भएर अगाडि बढाएको कुरोलाई हिजो आँट नगरे हुनाले आज पनि केही गर्न पाइँदैन भन्ने निष्कर्षमा नलैजानुहोस्।
त्यसलाई सलाम छ अख्तियारलाई, हाम्रो तर्फबाट सपोर्ट छ, साथ छ, भ्रष्टाचारीलाई कसैलाई नछोडोस्, तर कसैलाई काखा कसैलाई पाखा गर्ने किन?
पढ्नुहोस्, अब यो कसैलाई न अनि म एउटा भन्दै थिएँ, तपाईँलाई म अनुरोध पनि गर्न चाहेँ, एउटा विषय बताउनु पनि छ मैले तपाईँको मिडिया मार्फत कि नीतिगत निर्णय, किनभने त्यो संविधान निर्माण गर्दा यो सब गर्दाखेरि हामीले धेरै छलफल गरेका छौँ, त्यहाँ एक्टिभ मध्ये हो एउटा केशव बडाल पनि। कुरो के हो भने नीतिगत निर्णय भन्नाले मास स्केलमा जस्तो 4 लाख, योभन्दा पहिलेको गणना अनुसार 4 लाख भूमिहीन किसान छन्, भूमिहीन किसानलाई जमिन दिनुपर्छ भन्ने निर्णय गर्ने नीतिगत निर्णय हो। तर यो केशव बडाललाई यो दिनुपर्छ भनेर गरेको निर्णय नीतिगत हुँदैन। भन्नाले कुनै व्यक्तिलाई लाभ पुर्याउने गरी व्यक्ति केन्द्रित भयो भने त्यो जुनसुकै तहले गरे पनि त्यो नीतिगत हुँदैन। त्यसमाले सम्माननीय पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री सबैलाई म निवेदन गर्न चाहन्छु कि नीतिगत निर्णय भनेको चाहिँ मासमा जस्तो अब यो चाहिँ बाँदरले प्रब्लम बनाएको छ त्यसलाई यसो गर्ने भन्यो भने त्यो नीतिगत निर्णय हो। तर एउटा बाँदरलाई के गर्ने भन्यो भनेदेखि त्यो नीतिगत निर्णय हुँदैन। भन्दाखेरि प्रश्न के हो भन्दाखेरि चाहिँ पहिलो नम्बरमा त नागरिकमा कन्सियसनेस आउनु पर्यो र आफूमाथि भिक्टिमाइज भएको थाहा पाउने भनेको त प्रताडना गर्ने र पीडित हुनेलाई थाहा हुने हो सबभन्दा पहिले। उहाँहरूले चुप लाएर
बदनियत नीतिगत निर्णय भयो भने चाहिँ त्यसको पनि अनुसन्धान हुन्छ भन्ने कुरा सर्वोच्चले पनि व्याख्या गरिसकेको छ। बदनियत नीतिगत निर्णय पनि मान्य हुँदैन।
त्यही भएर म चाहिँ अहिले भनेको यो अवधि भनेको धेरै महत्त्वपूर्ण। यसमा फेरि मैले चाहिँ यो पूर्व प्रधानमन्त्री पर्नुभयो भनेर मैले खुसियाली व्यक्त गरेको होइन, होइन। पूर्व प्रधानमन्त्री सुन न, पूर्व प्रधानमन्त्री जोसँग 39 वर्ष एउटै कमिटीमा बसेर काम गरेका मान्छे भएको हुनाले उहाँ के त भन्दाखेरि धार्मिक र त्यो रामदेवको प्रभावमा चुर्लुप्पै डुब्नुभयो र प्रभावमा परिसकेपछि मान्छे लभमा परिसकेपछि के के गर्छ भने जस्तै प्रभावमा पर्नुभयो।
तपाईँ त हर्षित हुनुहुन्छ
मलाई पैसा लिएरै यो सब गर्नु होला भन्ने चाहिँ त मलाई पनि लाग्दैन, तर उहाँले जे गर्नुभयो त्यो राष्ट्र, जनता र प्रधानमन्त्रीको हैसियतले नगर्नुपर्ने काम भयो होइन। त्यसमध्येमा पनि जुन अफिसरले यो नीतिगत रूपमा गर्न मिल्ने विषय होइन भनेर फर्काएपछि उसलाई स्याक गरेर अर्को मान्छे पठाएर गराउने काम भयो। त्यसले
पतञ्जलि योगपीठको जग्गामा होइन
गर्दा के भयो भनेपछि उहाँ उम्कनको निम्ति यो परिबन्ध भन्ने कथा पढ्नुभयो होला पुरानो परिबन्धमा चाहिँ उहाँ उम्किने ठाउँ छैन।
परिबन्ध।
र अख्तियारले जुन आँट गर्यो होइन, जुन आँटका साथ अगाडि बढाइरहेको छ, म मान्छु अहिले यो एयरपोर्ट काण्डमा पनि अख्तियारले दर खुट्टा टेकेर अगाडि बढ्नुपर्छ, निर्दोषलाई पर्न दिनु हुँदैन अनि दोषी कोही पनि उम्किनु हुँदैन भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु।
तर आज माधव कुमार नेपालले भन्दै हुनुहुन्छ म प्रति प्रतिशोध साधियो, इगो साधियो, केपी शर्मा ओलीले जतिखेर हामीले विद्रोह गऱ्यौँ, पार्टीहरूको गठन गऱ्यौँ, त्यति बेलादेखि नै मलाई घेराबन्दीमा पार्नु भएको थियो, तर आज मलाई चाहिँ क्र्याक झ्याप गर्ने मौका यहाँनिर पाउनुभयो र मलाई यसो गर्नुभयो। तर गिरिबन्धु टी स्टेटको पनि यस्तै हो। गिरिबन्धु टी स्टेटमा पनि गिरी भाइहरूलाई चाहिँ पहिला चाहिँ हदबन्दीभन्दा बढीको जग्गामा कम्पनी खोल्न लाइयो, पछि चाहिँ त्यसलाई चाहिँ कित्ताकाट गरेर सट्टापट्टासम्म गर्न लाइयो, उनीमाथि छानबिन हुने कि नहुने भनेर माधव कुमार नेपालले आज प्रश्न गर्दै हुनुहुन्छ।
अब यस्तो हो, तपाईँले अपराध गर्नुभयो भने मैले पनि अपराध गर्न पाइन्छ? पाइँदैन नि त। संसारमा कहीँ त्यो हुँदैन, अपराध कसैले कहीँ गर्न हुँदैन। र जहाँसम्म अब यो गिरिबन्धुको त सर्वोच्चले रोकिदिइसकेको छ, त्यो चाहिँ प्रोसेस अगाडि बढेको छैन। यसमा सबभन्दा बढ्ता पूर्व प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्ने कुरा के छ भने पहिले
यद्यपि भूमि सम्बन्धी विधेयक ल्याएर संसदमा विचाराधीन छ, त्यही तरिकाको ल्याइसक्नु भएको छ उहाँहरूले, घुमाउरो बाटोमा भूमि सम्बन्धी विधेयक आइसकेको छ, छलफल हुँदैछ, त्यहाँ हामीले हेरिसक्यौँ, पढिसक्यौँ छ।
होइन, छैन त्यो छैन। एक अर्को कुरा, तपाईँ गिरिबन्धुको सवाल उठाउनुभयो, त्यो बेलामा पूर्णकुमारी सुवेदी बाँकेको मान्य सांसद माओवादी केन्द्रका समितिको सभापति हुनुहुन्थ्यो। एज ए भूमिको एक्सपर्टको नाताले मलाई बोलाउनु भयो र समग्र भूमिको बारेमा मेरो त 30 वर्ष पहिले मेरो आयोगको प्रतिवेदन राम्रै ठानेर होला भूमिसुधार मन्त्रालयले 27 वर्षपछि प्रकाशित गर्यो र त्यो आधारमा मैले के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने बारेमा चाहिँ ब्रिफ गरेँ पहिलो दिनमा। त्यो करिब चाहिँ 4 घन्टा ब्रिफमा सकिएन, भोलि पनि आउनुपर्छ भनेर पूर्णकुमारीजी जो माओवादीको नेता हुनुहुन्छ आउनुभयो र यसरी विचार अगाडि बढाएर त्यो 8औं संशोधन चाहिँ को बारेमा यसमा मेरो थ्रस्ट भने चाहिँ भूमिहीन र बेदर्तावाल जमिनका नागरिकहरूलाई जमिन दिनुपर्छ, नेपालमाका सन्तान हुन् उनीहरू।
पूर्णकुमार सुवेदी हो।
आज चाहिँ कोही चाहिँ 300 वर्षदेखि ज्योति बोकिरहेका छन्, लालपूर्जा पाएको छैनन् र कोही भूमिहीन छन्, केही पनि छैन, बास गाँस छैन भनेपछि पाउनुपर्छ भन्ने सवालमा अगाडि बढाएर छलफल गरेको हो। त्यो संसदले पास गरेर अगाडि बढाएको विधेयक हो र संसदमा एक्लै क ख ग कोही हुँदैन, त्यो केपी ओली मात्रैले संसदमा पास हुँदैन, कुनै प्रधानमन्त्रीले पुग्दैन, बहुमतै चाहिन्छ। बहुमत आइसकेपछि भनेको त्यस बहुमतको जवाबदेही बोक्न नसक्ने मान्छे प्रतिनिधि सभा राष्ट्रिय सभा सदस्य बन्नु हुँदैन।
एउटा कुरा मलाई स्पष्ट पारिदिनुहोस् न अलिकति, मैले नबुझेको, किनभने यसमा तपाईँलाई अलिकति बढी थाहा छ, एक्सपर्ट हुनुहुन्छ बडालजी। तपाईँलाई मेरो एउटा प्रश्न के हो भने, जस्तो हिजो झापा स्थित गिरिबन्धु भाइहरूले आफ्नो हदबन्दीभन्दा बढीको जमिन, नेपालको पछिल्लो अवस्थामा चाहिँ हदबन्दीभन्दा बढीको जमिन चाहिँ व्यक्तिका नाममा हुँदैन, कम्पनी दर्ता गराएर केही उद्यम गर्छु, केही व्यक्तिलाई रोजगारी दिन्छु, केही काम गर्छु भनेर भन्छ भने निश्चित समयका लागि उसले गरुन्जेलसम्मका लागि चाहिँ हदबन्दीको जग्गा पनि पाउँछ, उसले काम गर्न पायो। गिरिबन्धुमा पहिला काम गर्न पायो, त्यस्तै भयो। पछि बिस्तारै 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 अब चिया बगानबाट त्यसलाई कित्ताकाट गराएर प्लटिङ गराएर बिक्री गर्ने प्रपञ्चको रोल खेलियो, जो चाहिँ कम्पनी मार्फत कामै भएको थियो त्यहाँ पनि। अब यता जाउँ, पतञ्जलि योगपीठमा जाउँ, त्यहाँ पनि एउटा कुनै गुरुदेवहरू आएर, कुनै भनौँ न धार्मिक अभियन्ताहरू आएर त्यसलाई पनि कम्पनी मार्फत अब हामी पतञ्जलि योग शिविर गराउँछौँ, हस्पिटल खोल्छौँ, विद्यालय खोल्छौँ, सबैलाई आरोग्य बनाउँछौँ, होइन सबैलाई चाहिँ योग सिकाउँछौँ भनेर जुन ढङ्गले प्रलोभनमा पारेर एउटा कम्पनीका नाममा जुन हदबन्दीभन्दा बढीको जमिन दिइयो, त्यसपछि 3-4 महिना पछाडि फेरि त्यो पनि यस्तै बन्नु के गिरिबन्धु जस्तै चाहिँ कित्ता काट गराएर बिक्री गर्ने प्रपञ्च गरियो, कम्पनीले व्यक्तिलाई बेच्यो। एउटै एउटै प्रकृतिका केसहरूमा चाहिँ एउटालाई लाग्ने अर्कोलाई नलाग्ने भनेर उठाएको माधव नेपालजीको प्रश्न कतिको सत्य छ? ठ्याक्कै भन्दा
त्यसमा त्यो दुईटा एउटै हुँदै होइन। पहिलो नम्बरमा त्यसमा चाहिँ लामो कुरै गर्नु परेन, किन सुन्नुहोस् न, गिरिबन्धुको बारेमा सर्वोच्चले केही पनि नगर्न भनेर रोक लगाइसकेका छ र कुनै पनि अगाडि बढेको छैन।
कसरी होइन भन्ने एक शब्दमा कसरी होइन?
यो विषय भने त
प्रश्न उठेपछि छानबिनको दायरामा आउने कि नआउने, अनुसन्धान हुनु पर्यो कि परेन भन्ने।
होइन, छानबिन त गरे भइगयो नि, जे भएको छ त्यो छानबिन गर्नलाई त छानबिन गर्ने कुरो कहिल्यै इन्डिङ हुँदैन, नेभर इन्डिङ विषय हो। त्यो चाहिँ छानबिन गर्ने सम्बन्धित निकायले छानबिन गर र चाहिँ दोषी भए कारवाही गर, त्यसमा मलाई केही भन्नु छैन।
ठिक छ, ठिक छ।
तर चाहिँ अब पतञ्जलीको केस भने चाहिँ पहिले 2 महिना पहिले नियर अबाउट है, 2 महिना भनेको त्यो एक महिना 20 दिन हुनसक्छ।
पतञ्जलीको जाउँ त। 2 महिना, 2-2.5 महिना जति छ।
पहिले चाहिँ त्यहाँ चाहिँ जडीबुटी खेती गर्ने योग आदि इत्यादि भयो। मैले अघि पनि शब्द भने, माधवजी अलि सेन्टिमेन्टमा गएर रामदेवजीहरूले राम्रै काम गर्ने होला भनेर रामदेवजीको चाहिँ चेला भएको हुनाले होइन, शालिग्राम इन्जिनियर मान्छे हुन्, पढेलेखा मान्छे हुन् र उनी र उहाँको आफन्त कोही मान्छे चाहिँले प्रयत्न गर्यो, ओके भयो होइन। त्यो उद्योग धन्दा कल कारखाना चलाउनुको निम्ति, हाइड्रो पावर चलाउनुको निम्ति त्यो चाहिँ हदबन्दी लाग्नु हुँदैन। अस्ति चाहिँ हाइड्रो पावरको निम्ति सर्वोच्चले जे निर्णय गर्यो त्यसलाई फिर्ता लिनुपर्छ र हाइड्रो पावर निर्माणको निम्ति चाहिँ जङ्गल गर्न पाइँदैन भनेर जुन निर्णय गर्यो त्यो भनेको देश हित अनुकूल छैन। म यो शब्द प्रयोग गर्न चाहेँ, अर्को शब्द अलिक कडा किन प्रयोग गरौँ, त्यसलाई फेरबदल गर्नुपर्छ।
छैन,
उद्योग धन्दा कल कारखाना रोजगार सिर्जना गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात बढाउने खालका उद्योगको निम्ति क्षेत्रफलको दायरामा रोकिराख्नु हुँदैन। यो मेरो आज होइन, फ्रम the very beginning भनिराखेको छ र मेरो भूमिस्तर आएको प्रतिवेदन 30 वर्ष पहिलेकोमा पनि ती कुरा छ। तर त्यसरी दिने कुरा आफ्नो ठाउँमा त्यो साँच्चै गरेको भए ठिक हुन्थ्यो।
हो
तर पतञ्जलीले लियो भनेपछि वरिपरि वात्तै भाउ बढ्यो, होइन?
बढ्यो,
तपाईँलाई याद छ पाँच खालको त्यो चाहिँ के अरे औद्योगिक क्षेत्र बनाउने भनेपछि चाहिँ 1 लाख रुपियाँ रोपनीको जग्गा 15 लाख पुग्यो त्यो त्यसको हप्तामा।
मान्छेहरू हर्षित भए।
त्यो भाउ बढ्ने बित्तिकै 2
आनामा 12 देखि 13 लाखमा किनेका मान्छेहरू आइसके, एक आनाको
3, त्यही म भन्दै तपाईँकै कुरो भन्दैछु। अनि त्यो चाहिँ त्यो भइसकेपछि भाउ बढ्यो, भाउ बढेपछि प्लटिङको निम्ति दिने काम आयो। आएपछि तत्कालीन भूमिस्तारका महानिर्देशकले यस्तो यो गर्नै नहुने काम भएको हुनाले म गर्न सक्दिनँ भने उनलाई त्यहाँबाट हटाइयो र अर्को निर्णय गरियो। किन फर्स्ट क्लास अफिसरको निर्णय गर्ने कुरो भनेको चाहिँ जिल्लाले गर्दैन, त्यो चाहिँ क्याबिनेटले गर्ने हो, होइन? त्यो भइसकेपछि चाहिँ उही दिन नयाँ मान्छे गयो, म नाउँ किन लिनु पर्यो, होइन, र उही दिन निर्णय गर्यो भनेदेखि यो चाहिँ त्यसमा चाहिँ भावनात्मक ढङ्गले गर्यो, पैसा लिएर गर्यो, स्वार्थ राखेर गर्यो इत्यादि, तर बिल्कुल बिल्कुल गलत गैर कानुनी काम भएको हो र त्यसमा चाहिँ त्यही अनुसारको होइन यो देशले नजिर बसाउनु पर्छ र यो अख्तियारलाई पनि दह्रो खुट्टा टेक्न म अनुरोध गर्छु।
काम गलत गर्यो। अब यति बेला हेर्नुहोस् न, संसद बन्धक छ होइन, संसदमा बजेट सम्बन्धीको छलफल राम्रोसँग क्लियर रूपमा हुन पाएको छैन। अब गृहमन्त्रीजीकै इस्युलाई लिएर चाहिँ संसद पटक पटक अवरुद्ध भएको हामीले देखेकै छौँ, नाराबाजी पनि लगाइराख्छन् प्रतिपक्षी दलहरू। मलाई लाग्छ माओवादीले चाहिँ अब संसद चलाउन दिनका लागि अलिकति लचिलो भयो भन्ने विषय र यतापट्टि रासोपाले चाहिँ पाँच बुँदा अगाडि सारेर कम्तीमा समिति बन्नुपर्छ छानबिनका लागि भन्ने विषय आइरहँदाखेरि अब त उजुरी नै दिइसके पीडितहरू, उजुरी एकपछि अर्को दिँदैछन्, भोलि त यो प्रश्न उठ्ला। तर यसरी संसद बन्धक बनाउन मिल्छ? यसमा को दोषी हो ठ्याक्कै भन्दाखेरि?
सर्वप्रथम संसदका सबै पक्ष विपक्षका सबै आदरणीय मान्य सदस्यहरूलाई संसद बन्धक नबनाउनुहोस्, किनभने असार 15 गतेभित्र भनेको शिक्षा ऐन पास गर्नुपर्छ। त्यत्रो एक महिने आन्दोलन देशभरिका सरहरूले शिक्षकहरूले गरेको आन्दोलनको सम्बोधन गर्नुपर्नेछ।
हो,
15 गतेभित्र हामी चाहिँ ऐन पास गर्छौँ भनेको छ।
कमिटमेन्ट छ होइन त्यो?
त्यसपछि निजामती ऐन लामो समयदेखि अड्केर बसेको छ, त्यो पास गर्नु छ। अरू पनि थुप्रै महत्त्वपूर्ण ऐनहरू छन्। बजेट पास गर्नु छ। बजेट के हो भनेदेखि चाहिँ कति अप्ठ्यारो पर्छ भन्ने कुरो मैले बताउनु पर्दैन, मान्य सदस्यज्यूहरूलाई थाहा छ। त्यसले गर्दा संसद बन्धक नगराउनुहोस् र आफ्ना कुरा कसेर राख्नुहोस् र दोषी उम्कनु हुँदैन, निर्दोष फस्नु हुँदैन, होइन? यो आधारमा अगाडि बढ्नुपर्छ र अख्तियारलाई फुल फ्लेजमा काम गर्न दिनुहोस् भन्ने चाहिँ मेरो विशेष आग्रह हो।
तर यसको कसको गल्ती छ यो संसद बन्धक हुनुमा चाहिँ यतिखेर चाहिँ टक्क हेर्दाखेरि?
होइन, मुख्य कुरो के छ भने यस्तो विषयमा चाहिँ गृहमन्त्रीलाई बोल्न दिएको भए उहाँले प्रस्तुत गरिसकेपछि त्यसपछि चाहिँ भएको भए हुन्थ्यो। बोल्न दिँदै नदिने गरी चाहिँ किन गृहमन्त्रीमाथि कुनै उजुरी परेको थिएन, गृहमन्त्रीमाथि कुनै एउटा पनि उजुरी नपरेको अवस्थामा उहाँहरूले जुन चाहिँ उहाँलाई बोल्न नदिने काम गर्नुभयो, यो संसदीय अभ्यासमा म 48मा पनि प्रतिनिधि सभा सदस्य हो, वर्तमान संविधानको निर्माता पनि हो। त्यसले गर्दाखेरि चाहिँ बोलिसकेपछि त त्यसमा चाहिँ पक्ष विपक्षमा आफ्नो विचार राख्ने त छँदैछ नि।
पहिला केही समय अगाडि चाहिँ उहाँ गृहमन्त्री नै मलाई लाग्छ राजसभाका सभापति रवि लामिछानेजी हुनुहुन्थ्यो त्यो बेला तत्कालीन गृहमन्त्री। रमेश लेखकजी त्यतिखेर सदनमा राम्रोसँग एकदमै होइन मिजासिलो भाषामा चाहिँ उहाँले यति राम्रो बोल्नुभयो, स्पिच दिनुभयो, करिब करिब एक घन्टै बोल्नुभयो जस्तो लाग्थ्यो मलाई चाहिँ। कुनै पनि मान्य सदस्यमाथि प्रश्न उठिसकेपछि अनुसन्धानका लागि छानबिनको दायरा फराकिलो गराउनुपर्छ, राजीनामा दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो त्यो बेला चाहिँ। र प्रमुख सचेतक हुनुहुन्थ्यो त्यो बेला चाहिँ उहाँले आफ्नो स्पिच दिनुभयो।
प्रमुख सचेतक हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको।
त्यो घुमिफिरी एक वर्ष नै पछाडि चाहिँ उहाँमाथि नै अब यो प्रश्न आइसके पछाडि अब के गर्ने सर यतिखेर?
अब यसबारेमा पहिलो नम्बरमा त त्यो रविको र यसमा किन मेल खाँदैन भने रविको भनेको हजारौँ हजार पोखराका, चितवनका, बुटोलका, वीरगञ्जका, काठमाडौँका मान्छे सडकमा उत्रिया थिए र उहाँले यति यति भयो भन्ने थियो। यसरी चाहिँ उहाँ इन्डाइरेक्ट बस्ने, निर्देशन चाहिँ त्यो जीवी राई भन्नेलाई दिने र भित्री ढङ्गले यसरी यसरी गर्नुभयो भन्ने कुरो चाहिँ छ्यापछ्याप्ती आएको थियो। सोझै सुन्नु न, सोझै होइन होइन प्रश्न होइन, प्रश्न होइन, उजुरी नै उजुरी आएको लामो समयपछि यो
प्रश्न त उठ्या हो नि त त्यो बेला, रवि जाजीको पनि प्रश्न उठ्या हो सुरुमा, रमेश लेखकजी पनि प्रश्न उठ्या हो। पूरक निवेदन जारी भएको थियो, पूरक निवेदन परेको थियो त्यो बेला सूर्यदर्शन सहकारीमा,
संसदमा आवाज उठ्नभन्दा कति समय पहिलेदेखि थियो र संसदमा आवाज उठ्यो र त्यसपछि त संसद समिति नै बन्यो। समितिले 1125 पृष्ठको चाहिँ होइन प्रतिवेदन बनाएको छ र जुन
प्रतिवेदन बाहिर ल्यायो, 82 जना व्यक्तिको नाम तोकेर राख्यो, 83मा रविको नाम थिएन त्यहाँ चाहिँ, छानबिनका लागि उनको नामै थिएन त्यहाँ चाहिँ।
अनि जुन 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 1125 पेजको प्रतिवेदनमा रविजीको पार्टीको केन्द्रीय नेता र प्रतिनिधि सभा सदस्य त्यसको चाहिँ पानै पछि हस्ताक्षर गर्नेमा हुनुहुन्छ। त्यो विषय यो खालको भयो।
हुनुहुन्छ।
अब यो भनेको चाहिँ अहिले त्यही हो कि त्यस्तै हो कि भन्ने ठाउँ पुगिसकेका छैन। र मलाई लाग्छ म चाहिँ यहाँ तपाईँको मिडिया मार्फत के भन्छु भने सरकार पक्षका र प्रतिपक्षकालाई सघन वार्ता गरेर सदन जतिसुकै चाँडै खोल्ने र सिँगै देशका जनताको भावनालाई कुण्ठित बनाउनबाट रोक्ने र सदन खोल्ने उपाय गर्नको निम्ति चाहिँ के के उपाय गर्न सकिन्छ त्यो गर्नको निम्ति म विनम्रतापूर्वक सबैलाई अनुरोध गर्न चाहन्छु।
आज बजेटमाथि छलफलै हुन पाएको छैन, प्रवेशै गर्न पाइएन बजेटमाथि। हेर्नुहोस् त, खर्च नभयो, खर्च भएन भनेर चाहिँ रातारात अपराधले पास गरिसक्यो।
अपर हाउसले पास गरिसक्यो, अपर हाउसले पास गरिसक्यो।
अब आज बजेट हेर्नुहोस् त, व्यापक छलफल भयो बजेटमा,
व्यापक छलफल हुनुपर्थ्यो। अब यो भनौँ न 15 दिन 15-16 दिन भइसक्यो, आज 29 गते भयो। सम्बन्ध भनेको त हाउस चल्नै पाएको छैन, बोल्नै पाएको छैन, पक्षमा विपक्षमा वा टिप्पणी आलोचना हुन पाएको छैन।
तर प्रधानमन्त्रीलाई चयन छ, बिन्दास मोडमा हुनुहुन्छ,
होइन, अब यसबारेमा सामान्य प्रधानमन्त्री अथवा एमाले अध्यक्ष केपी ओलीलाई, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा आदरणीय व्यक्तित्वलाई, सबैलाई यो समस्या हल गर्नको निम्ति प्रमुख प्रतिपक्ष दलको नेता समेतसँग वार्ता गरिकन, कुराकानी गरिकन जतिसुकै चाँडै टुङ्ग्याउनुहोस् र सके आजै 3 बजे जुन बैठक बस्दैछ त्यो बेलामा चाहिँ आफ्ना तितै कुरा भए पनि राख्न पाइहालिन्छ नि त हाउसमा राख्ने, तर हाउस नरोक्ने वातावरण बनाउनको निम्ति विशेष पहलकदमी गर्न म विनम्रतापूर्वक सबैलाई जोरदार रूपमा अनुरोध गर्न चाहन्छु।
सभामुखले पनि भूमिका खेल्नु पर्थ्यो। अब आजको दिनमा हेर्नुहोस् न, नेपालमा चाहिँ 2000 होइन गएको असार 17 गते राति, असार 17 गते भनेको 81 साल 17 गते राति चाहिँ चपली हाइटको एउटा समझदारीले नेपाली कङ्ग्रेस र नेकपा एमाले एक कितामा आए। पछि साउन 6 गते प्रधानमन्त्रीज्यू बोल्नु भएको थियो, सडकमा कोही पनि आउने छैनन्, अब एकदम सुशासन केन्द्रित भएर चाहिँ हामी अगाडि बढ्नेछौँ भनेर सदनमा बुँदा प्रस्तुत गर्दै गर्दा त्यसको 10 दिनपछि त सडकमा मान्छेको ओहिरै लाग्यो होइन। अहिले पनि सडकमै छन् मान्छेहरू, कतिपय रूपमा सहकारी पीडितहरूले पनि सडकमा छन्, लघुवित्त पीडितहरू पनि सडकमा छन्, शिक्षकहरू त अब सडकमा राम्रै तरिकाले देखि नै हालियो, लगायतका धेरै समस्याहरू बोकेर मान्छेहरू सडकमा छन्। तर यो गठबन्धनले पनि, दुईटै नजिक पुगेको कङ्ग्रेस एमालेको गठबन्धनले पनि स्वार्थको रूपमा लेनदेन के के भयो, कुन ढङ्गले चाहिँ यिनीहरू एक ठाउँमा उभिए त्यो अर्को पाटो हो, तर काम राम्रो गर्न सकेनन् र देशलाई सुशासनतर्फ केन्द्रित गर्न सकेनन् भन्ने खालका व्यापक गुनासाहरू अब यत्रतत्र छरपष्ट आउन थाले। यो सही हो?
यो सबै सही होइन, तर चाहिँ जनताको आकाङ्क्षा अनुरूप काम भएन भन्ने कुराहरू चाहिँ आइराखेका छ। तपाईँले भन्नुभयो सडकमा मान्छे आउनुभयो, लोकतन्त्रको ब्युटी के हो भने वार्ता भयो र सडकका कुराहरू टुङ्गिँदै गएका छन्। जो व्यवस्था विरोधी विचार बाहेक व्यवस्थाभित्र रहेर आफ्ना पेसा व्यवसायमा चाहिँ राखेका मागहरूलाई सम्बोधन भएको छ र त्यो सम्बोधनलाई निरन्तरता दिनुपर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। यो खालको भयो। त्यसमा लोकतन्त्रमा सडकमा मान्छे आउने कुरालाई यो अचम्मको कुरो चाहिँ ठान्नु हुँदैन। तर वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा निरन्तर अगाडि बढाउनको निम्ति भएका कमी कमजोरीको आलोचना जनताबाट आउनु स्वागतयोग्य कुरा हो। एक अर्को कुरा यही सन्दर्भमा अहिले चाहिँ संविधान संशोधन गर्ने ठाउँमा केही मेरा कलिग्सहरू, मसँग सम्बन्धित भएका साथीहरूले पनि होइन, स्थानीय तह चाहिँ 753बाट घटाएर कोही 500 बनाउनु पर्छ भन्ने, कोही 400 बनाउनु पर्छ भन्ने यस्ता वाहियात कुरा नगर्नुहोस्। एउटा स्थानीय तहको सदरमुकाम कहाँ भनेर टुङ्ग्याउनुको निम्ति 5 वर्ष लागेको छ। जस्तो सप्तरी 114 गाविस थियो, 18वटा पालिकामा ल्याउँदाखेरि भनेको त 14वटा गाविस जोडेर एउटा पालिका बनाउनु परेको छ।
भन्दाखेरि बल्ल बल्ल त्यसको सेटअप भएको छ। अस्ति झुलाघाट चिया भन्ज्याङको हाम्रो यात्रामा चाहिँ कैयौँ गाविस भवन हेरेपछि चाहिँ पहिले मैले जान्दाखेरिको सिंहदरबार जस्ता गाविस भवनहरू छन् भन्दाखेरि एउटा सदरमुकाम बनिसकेको छ, फेरि यसलाई खजमज्याउने बाटोमा कोही पनि नलाग्न, तर सुशासनको निम्ति अगाडि बढ्नको निम्ति गर्नुपर्ने कामको निम्ति मात्रै तपाईँहरूले आवाज उठाउनुहोस्। अहिले कहिले यता कहिले उता गर्ने र सधैँभरि जनतालाई चाहिँ अलमलमा पार्ने काम नगर्नुहोस् र अहिले स्थानीय तहलाई खजमज्याउने काम बिल्कुल नगर्नको निम्ति म निर्देशनात्मक अनुरोध पनि गर्न चाहन्छु।
अब दुई पार्टीहरू बिच पनि मतभेद देखिन्छ क्या, हरेक कुरामा चाहिँ राम्रो तरिकाले चाहिँ अगाडि बढ्नै सकेका छैन। यो साँठगाँठ भनेको खै के के कुरामा चाहिँ स्वार्थ मिलेर चाहिँ गठबन्धन बन्यो, बेचन जारो पक्राउ परे, नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोप लागेका मान्छेको भागाभाग भयो, रातारात चाहिँ मेजोरिटी भयो। जति बेला चाहिँ सँगसँगैको गठबन्धन थियो, रवि गृहमन्त्री हुँदाखेरि उनीमाथि चाहिँ केही प्रश्न पनि उठाएका थिएनन्। जब चाहिँ छोडियो बिच बाटोमा, त्यसपछि चाहिँ मान्छेलाई पनि बिस्तारै बिस्तारै पक्राउ गर्न सुरु गरियो भन्दा जनताले पनि यो साँच्चै पवित्र रूपमा चाहिँ सोचले यो भएको गठबन्धन होइन भन्ने ढङ्गले व्याख्या गर्न थाले क्या अहिले चाहिँ।
यो बडो गम्भीर विषय उठाएको हुनाले मलाई अलिकति समय दिनुहोस्। नेपाली कङ्ग्रेस र नेकपा एमाले अथवा नेकपा सुरुमा 6 सालमा पुष्पलालले स्थापना गर्नुभएको, 5 सालमा बीपीको अगुवाईमा नेपाली कङ्ग्रेस स्थापना भएको। राष्ट्रिय सवालमा राणाशाही विरोधी सङ्घर्षमा हामी संयुक्त रूपमा थियौँ, संयुक्त रूपमा थियौँ र 17 सालको कुपछि भनेको चाहिँ पुष्पलालले होइन, पुष्पलालसँग मेरो 2033 सालको दसैँको टिकाको दिन 12 घन्टा हामी छलफल भयो र उहाँले बीपीलाई प्रस्ताव लिएर जानुभयो कि जे गुमेको छ त्यही प्राप्ति गरौँ। तपाईँहरूले 15 सालको चुनावमा 6 लाख चान्चुन भोट पाउनु भएको थियो, 74 सिट जित्नु भएको थियो। हाम्रो 1,29,000 भोट पाएका थियौँ, 4 सिट जितेको थियो। पुनर्स्थापना हुँदाखेरि तपाईँहरूको 74 सिट पुनर्स्थापना हुने हो, हाम्रो 4 हो, तर संयुक्त रूपमा जाउँ र हामी अगाडि बढौँ, यो छिटै गर्न सकिन्छ भनेर भन्यौँ, मान्नु भएन। र पछि अब 44 सालपछि जब मदन भण्डारी महासचिव भएपछि उहाँले गणेश पानीसँग कुराकानी गरेर संयुक्त रूपमा जानुपर्छ भन्ने कुरो पहिलो चौथो महाधिवेशनपछिको पहिलो बैठकमा हामी समेत बसेर निर्णय गऱ्यौँ, संयुक्त भयौँ र लोकतन्त्र आयो। 62को आन्दोलनभन्दा पहिले पनि धेरै झगडा थियो काङ्ग्रेस कम्युनिस्ट बिचमा, त्यहाँ संयुक्त रूपमा जाने कुरो गऱ्यौँ र वर्तमान चाहिँ संविधान 7 दशकदेखिको जनताको थाती रहेको चाहिँ संविधान सभाबाट संविधान आयो। त्यसले गर्दा जब देशलाई अप्ठ्यारो पर्छ यी दुईटा पार्टीहरू राष्ट्रिय सवालमा, राष्ट्रको बृहत्तर सवालमा आफ्ना अन्तर्विरोध छन्, प्रमुख प्रतिस्पर्धी दल पनि यिनै हुन्, काङ्ग्रेस र एमाले नै हो होइन। तर पनि के छ भन्दाखेरि चाहिँ राष्ट्रिय सवालमा अगाडि बढ्नुपर्छ भन्ने आशयका साथ अगाडि बढाएको। तपाईँले भने जस्तो अपेक्षित ढङ्गले अलि प्रगति भएन नि त भन्ने भनाइसँग मेरो खण्डन भन्दा पनि राज्य सञ्चालनका, चाहे त्यो 753 पालिकाको राज्य चलाउने हुन्, चाहे सातै प्रदेशको राज्य चलाउने होस्, चाहे सङ्घीय राज्य चलाउने होस्, उहाँहरूले जनताको कुरा सुन्नुपर्छ र जनताको यो चाहिँ अझै राम्रो भइदिए हुन्थ्यो भन्ने मनसायबाट आएका आलोचनालाई एकदम स्वागत गर्दै त्यो आलोचना भनेको चाहिँ हामीलाई सुधार्नको निम्ति हो भन्ने कुरो बुझेर लोकतान्त्रिक ढङ्गले अगाडि बढ्न म सम्माननीय प्रधानमन्त्री र आदरणीय चाहिँ शेरबहादुर देउवाजीलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्छु।
अब एउटा कुरा नि, जस्तो अहिले गणतन्त्र छ, लोकतन्त्र छ भनेर हामी बहस गर्छौँ, छलफल गर्छौँ, बोल्न पाइरहेछौँ, लोकतन्त्रमा चाहिँ यसको ब्युटी हो, विरोध गर्न पाइरहेछौँ, सडकमा आउन पाइरहेछौँ भन्ने जुन बहस हुन्छ, आज प्रेसमाथि राज्यले ज्यादती गरिरहेको छ, सरकारले ज्यादती गरिरहेको छ, मुख थुन्न खोजिरहेको छ, कलम बन्द गर्न खोजिरहेको छ, पत्रिका जलाउन खोजिरहेको छ, अनलाइनहरू बन्द गराउन खोजिरहेको छ भन्ने खालका जुन विषयहरू उठे। अहिले केही समय अगाडि चाहिँ हिल्टन होटेलमा शेरबहादुर देउबा र आर्जु देउबाका छोरा जयवीर देउबा, जो चाहिँ सेनेटरी प्याडमा चाहिँ व्यापक उतिखेर करका दर हेरफेरमा पनि उहाँको नाम अग्रपङ्क्तिमै आएको थियो, जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि। अहिले हिल्टन होटेलमा उनको लगानी छ भन्ने एउटा सामग्री दिलभूषण पाठकले चाहिँ युट्युबमा प्रस्तुत गरे। त्यस पछाडि यदि चित्त बुझेन भने प्रेस काउन्सिल हामीले स्थापना गरेका छौँ, त्यहाँ चाहिँ निवेदन दिन सकिने, प्रेस काउन्सिलले चाहिँ स्पष्टीकरण लिन सक्ने, यी सबै प्रोभिजनहरूलाई छोडेर डाइरेक्ट सत्ता र शक्तिको दुरुपयोगमा बुवा पूर्व प्रधानमन्त्री, आमा परराष्ट्र मन्त्री, दाई गृहमन्त्री हुँदाखेरि चाहिँ प्रहरीलाई नै दबाब दिएर पक्राउ पूर्जी जारी गर्यो भन्ने खालको आरोप लागिरहेको छ। यो लोकतन्त्रको हुर्मत लिएको होइन सर?
धन्यवाद साथी। यो लोकतन्त्रलाई तपाईँले लोकतन्त्र अलिकति समस्या के भएको छ भने 62 पछि होइन फिल्डमा आउनुभएको वा त्यसपछि जन्मिनु भएको साथीहरूलाई अलोकतान्त्रिक व्यवस्था के थियो भन्ने कुरो थाहा नभएर पनि अलिकति त्यस्तो भन्न मन लाग्छ। हिजो गोपाल प्रसाद भट्टराई
उता जाँदै नजाउँ, अब ठ्याक्कै विषयवस्तुमै जाउँ।
होइन, मैले छोटोमा भने गोपाल भट्टराई गोर्खापत्रको प्रधान सम्पादक हुनुहुन्थ्यो।
विषयवस्तुमा
राजाको बारेमा एउटा शब्द छुटे, श्री 5 बडा महाराज के के भन्नुपर्ने छुटे बापत उहाँको पद च्वाइट भयो होइन। जिल्ला सिडिओ कार्यालयमा दर्ता भएको गीत गाए बापत इली थामी बिरुवा थामी मारिनुभयो, सन्तबहादुर चेपाङ दशरथ चेपाङ मारिनुभयो होइन, हाङसीमा साइली समेत 3 दिनको सुत्केरी समेत मारिनुभयो। हिजो त्यो थियो। त्यसले गर्दा प्रश्न के छ भने चाहिँ दिलभूषणजीलाई अन्याय भएको भए न्याय दिने चाहिँ यो देशमा चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छ, सिंह ओभरअल राज्यको प्रेस काउन्सिल छ, त्यहाँ प्रोसेस गर्नुहोस्। तपाईँ लुकेर हिँड्नु परेन होइन। तपाईँ निर्दोष हो भने तपाईँको पक्षमा उभिने मान्छे हिजो पनि प्रेसमाथि प्रतिबन्ध हुँदाखेरि होइन कान्तिपुरको प्राङ्गणमा धरना दिएर प्रेस खुला गर्नुपर्छ भनेर लडाइँ लड्ने मान्छे म यहाँ तपाईँको अगाडि कुरा गरिरहेको छु। त्यस हुनाले यो एमाले काङ्ग्रेसै हो जसले प्रेसको हकको निम्ति चाहिँ लडाइँ लड्दै आए यो 70 वर्षदेखि। त्यसले गर्दाखेरि चाहिँ यसलाई आधार मानेर लोकतन्त्र के भयो भन्नेतिर नजाउँ।
प्रेस काउन्सिलतर्फ जानुपर्नेमा डाइरेक्ट रूपमा प्रहरी परिचालन गरेर पक्राउ पूर्जी जारी गरियो, साइबरमा मुद्दा हाल्न हालियो भन्ने विषय आयो क्या।
अनि अलिकति मलाई भन। ठिक छ, ल ठिक छ। मुद्दा मामिला अदालत छ, प्रेस काउन्सिल छ, पत्रकार महासङ्घ छ, देश छ, सबै कुरो छ। त्यसले चाहिँ दुधको दुध पानीको पानी गर्छ भन्ने मलाई विश्वास छ। लोकतन्त्रमा त्यो कसैले केही दुई दिन केही गरे बेग्लै कुरो। तर प्रश्न के छ भने लेख्दाखेरि बोल्दाखेरि तथ्यहीन ढङ्गले नबोल्नको निम्ति म निवेदन गर्छु। एउटा म उदाहरण दिन्छु, यो देशको नाउँ नसोध्नु होला। प्रधानमन्त्री अर्थमन्त्री भइसकेका मान्छेले प्रधानमन्त्री मात्रै भएकोलाई त थाहा हुँदैन कि भन्ने पनि हुन्छ, अर्थमन्त्रीलाई अर्थको बारेमा थाहा नहुने हुँदैन। अब बुढी गण्डकी क पनि सुरु भएको छैन, 9 अरब भ्रष्टाचार खाएर फल्ना फल्नाले खाए भनेर चाहिँ बोल्ने मान्छे यो देशको प्रधानमन्त्री अर्थमन्त्री भइसकेका मान्छेले पनि बोले। त्यसले गर्दा बोल्न पाइयो भनेर चाहिँ प्याच्च नबोल्नु, बस्न पाइयो भनेर आगोको भुङ्ग्रोमा थ्याच्च नबस्नु भनेर बुढापाकाले हामीले भनेका छन्। त्यसले गर्दा प्रेसले पनि हाम्रो वर्तमान संविधानमा त्यो धेरै लामो छलफल भएको होइन, उहाँहरूको पनि दायित्व छ भन्ने कुरो तल छ। प्रेस स्वतन्त्रता जति छ अनुशासित हुनुपर्ने कुरो पनि त्यत्तिकै वर्तमान संविधानले व्यवस्था गरेको छ। त्यसले गर्दा चाहिँ नभएको कुरा चाहिँ कसैको बारेमा रिस उठ्यो भन्दैमा नलेख्नुहोस्, रिस उठ्न सक्छ नलेख्नुहोस्। र चाहिँ लेखे बापत सामान्य कुरा चाहिँ लेखे बापत दण्ड गर्ने बाटोमा पनि नजानुहोस्। यो हो हामीले ल्याएको लोकतन्त्र र यो लोकतन्त्रलाई कसैलाई दायाँ बायाँ हुन हामी दिँदैनौँ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद सर।
हार्दिक धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकका समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।